हामी ख्रिस्टमा नै हुन्छौँ, हामी चर्चमा नै हुन्छौँ, हामी बाइबलमै हुन्छौँ, तर एउटा कुरा कहीँ न कहीँ हामीले भुल गरेका हुन्छौँ, हामी परमेश्वरले राज्य गरेको चाहिँ चाहँदैनौँ। अब तपाईँ भन्नुहुन्छ होला, मैले विश्वास गरेको त छु, चर्च पनि त जान्छु, हो, प्रार्थना पनि त गर्छु, भेटी पनि त हाल्छु, दशांश पनि त हाल्छु, तर कसरी मैले प्रभुको राज्य गरेको चाहिँ नचाहेको भयो भनिकन तपाईँलाई मनमा लाग्थ्यो होला। तपाईँलाई भनिदिउँ, यदि परमेश्वरको इच्छा विपरीत उहाँलाई नसोधी तपाईँ र मेरो जीवनमा कुनै पनि कुराहरू अब उपरान्त यदि हामी पाइला चाल्छौँ जो वचनको विपरीत छ भने, त्यो उहाँको इच्छा विपरीत छ भने हामीले यो भनेको वास्तवमा तपाईँले राज्य गरेको मन पर्दैन भनेको। प्रभुलाई मनपर्ने कामदेखि अर्को तपाईँ गर्दै हुनुहुन्छ, प्रभुले नखा भनेको कुरा खाँदै हुनुहुन्छ अनि नहेर भनेको कुरा हेर्दै हुनुहुन्छ, नजा भनेको ठाउँमा जाँदै हुनुहुन्छ, यो मुखले नबोल भनेको कुरा बोल्दै हुनुहुन्छ भने तपाईँले भित्र आत्माबाट भनेको, प्रभु तपाईँले मलाई राज्य गरेको चाहदिनँ, मलाई स्वतन्त्र छोडिदिनुहोस्, म आफ्नो जीवन आफ्नो तरिकाले जिउन चाहन्छु। हो, तपाईँले के के भनेको, यो पनि नखा, त्यो पनि नहेर, त्यता पनि नजा, त्यसो पनि नगर, तपाईँले राज्य गरेको चाहदिनँ। हो, विश्वास गर्छु म येशू, तर प्लिज मलाई राज्य गरेको चाहिँ म चाहन्न, मलाई मेरो स्वतन्त्रतामा छोडिदिनुहोस्, मलाई मेरो इच्छामा म गर्न पाऊँ, मेरो खुसीमा म जिउन सकौँ, मलाई जहाँ मन लाग्छ त्यहाँ जान सकौँ अनि जे खान मन लाग्छ त्यही खान सकौँ। यसको मतलब हामीले प्रभुले राज्य नगरोस् भन्ने चाहेको। हालेलुया। नपत्याउँदो तरिकाले आज हामी भित्रबाट आवाज निकालिरहेका हुन्छौँ, येशू तपाईँले ममा राज्य नगर्नुहोस्। देखिँदैन बाहिरबाट, तर भित्रबाट एउटा आवाज आइरहेको हुन्छ उसको, येशू तपाईँले मलाई राज्य नगर्नुहोस्, मलाई यो खान मन लागेको छ, मलाई नरोक्नुहोस्, मलाई यो हेर्न मन लागेको छ, मलाई नरोक्नुहोस्, मलाई त्यहाँ गएर नाच्न मन लागेको छ, मलाई नरोक्नुहोस्। तपाईँ को येशू? विश्वास त गरिदिइहाले त भइगयो त। अब प्रिय, हामी नि कहिलेकाहीँ यस्तो यस्तो गर्छौँ कि विश्वास गरेर हामीले ठुलो ऋण दिएको जस्तो गर्छौँ प्रभुलाई, यति त्यो चाहिँ लो हामीले कुछ गरिदिउँ जस्तो फिल गर्छौँ अनि भन्छौँ विश्वास त गरिहाल्यौँ नि प्रभु, मलाई त्यो हेर्नबाट नरोक्नुहोस्, नाच्नबाट नरोक्नुहोस्, तपाईँले राज्य गरेको म चाहँदै चाहदिनँ। मुखले त भन्दैनौ, तर भित्र आत्माबाट उसको व्यवहारले दर्शाउँछ। प्रिय,